आउने ल्याउने मात्रै अनि त्यसपछि काममा नलगाइदिँदाखेरि धेरैले दुःख पाएर त्यो अनुसारको लेभलको कामहरू चाहिँ लगाउने होइन। अब तपाईँलाई जहाँसुकै काम हुनसक्छ, तपाईँको लक कस्तो छ, तपाईँले ल्याउनु आफूलाई स्किल डेभलप गरेर गर्नुभयो भने भयो, नत्र भने त्यही अब उद्योगहरूमा अब कता कता हुन्छ, होटलहरू, एयरपोर्टहरू, यस्तै यस्तैमा काम गर्नु। ब्याचलर भिसा कस्तो हुन्छ भनेर धेरैले सोध्नु भएको छ क्वेसन है। यो भिडियो तपाईँले हेर्नुहोला, तपाईँले मलाई जहाँबाट सोध्नु भएको छ यो क्वेसनको आन्सर म तपाईँलाई दिँदैछु। भिडियोलाई लाइक गरेर सुरुवात गर्नुहोला। अब यो ब्याचलर भिसा भनेर ठ्याक्कै ब्याचलर भिसा भन्ने हुँदैन जापानमा होइन, तर ब्याचलर पास गरेको मान्छेहरू जापानमा चाहिँ सेनमोङ्गाको अथवा दाइगाकु चाहिँ पढेको बराबरको लेभलको चाहिँ मान्यता दिने भएको भएर चाहिँ यो भिसामा चाहिँ अहिले नेपालबाट आइराख्नु भएको छ। कति चाहिँ यहाँ निहोङ्गो गाक्को पढेर पनि त्यो भिसामा चेन्ज गर्नुहुन्छ। अनि अब यो भिसा कस्तो हुन्छ, एकदमै गाह्रो प्रश्न छ यो है, तर तपाईँलाई चाहिँ मैले जाने अनुसारको तपाईँलाई म एक्सप्लेन गर्दैछु। अब यो भनेको के हो भन्दाखेरि तपाईँले जापानिज भाषाको चाहिँ बेसिक जानकारी भइसकेपछि यो विदेशीलाई सपोर्ट गर्ने खालको होइन, अलिकति गाइगोजिनसँग चाहिँ खाङ्के भएको कामहरू गर्ने खालको काम हो यो चाहिँ है। तर तपाईँहरू चाहिँ नेपालबाट ब्याचलरको जुन सर्टिफिकेटमा पास भएर आउनुहुन्छ अनि यहाँ दलालले चाहिँ ल्याएर तपाईँलाई त्यो अनुसारको लेभलको कामहरू चाहिँ लगाउने होइन। अब तपाईँलाई जहाँसुकै काम हुनसक्छ, तपाईँको लक कस्तो छ, तपाईँले ल्याउने मान्छे कस्तो हुनुहुन्छ होइन, त्योमा भर पर्छ। मेन भनेको चाहिँ तपाईँले काम गर्ने भनेको चाहिँ होटलहरू भयो होइन, अनि विभिन्न उद्योगहरूमा काम गर्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो शरीरलाई चलाएर काम गर्न सक्नुहुन्छ, अलिअलि भाषा बनाउनु भएको छ, बोल्न सक्ने। तपाईँ N4 exam मैले दिएँ, अब त्यति भएपछि त हुन्छ नि सर भनेर भन्दा पनि तपाईँले बेसिक चाहिँ बोल्न सक्ने हुनुभयो भने चाहिँ तपाईँलाई यहाँ काममा चाहिँ एडजस्ट हुनलाई सजिलो हुन्छ। अब कतिले चाहिँ अब आफूलाई नेपालमा काम गरेको मान्छेहरू, फिजिकली अलिकति काम गरेको मान्छेले चाहिँ एडजस्ट भएर बस्नुभएको हुन्छ, उहाँहरूलाई राम्रै हुन्छ होइन। अनि सँगसँगै चाहिँ ब्याकअपमा जस्तो अब आइटीको नलेज भएको मान्छेहरू हुनुहुन्छ भने यहाँ आएको कम्पनीमा यसो एक डेढ वर्ष काम गरेर अनि आफ्नो ब्याक टु the work होइन, पहिल्यै काम गरिरहेको फिल्डमा पनि जान सकिन्छ आइटीको मान्छेहरूलाई। अरू त्यो बाहेकको चाहिँ अब आफूलाई स्किल डेभलप गरेर गर्नुभयो भने भयो, नत्र भने त्यही अब उद्योगहरूमा अब कता कता हुन्छ, होटलहरू, एयरपोर्टहरू, यस्तै यस्तैमा काम गर्नुपर्ने हुन्छ। अनि अब राम्रो नराम्रो भनेको अब तपाईँमा भर पर्छ, कम्पनीमा भर पर्छ, अलिअलि लक पनि चाहिन्छ होइन। अब कति मान्छेले चाहिँ अब आउने ल्याउने मात्रै अनि त्यसपछि काममा नलगाइदिँदाखेरि धेरैले दुःख पाएर अब भाषा पनि हुँदैन, कम्पनीले पनि लिँदैन, कसैले हेल्प गर्न पनि सक्दैन, सपोर्टै गर्न सकिँदैन कि अब भाषा नभएपछि। अनि त्यस्तो खालको समस्याहरू हुन्छ। अनि अब त्योमा चाहिँ अब राम्रो भनेको अब तपाईँले डिपेन्डेन्ट ल्याउन सक्नुहुन्छ। यदि तपाईँको राम्रो कम्पनी भयो भने चाहिँ त्यसलाई फेरि भिजालाई चाहिँ रिन्यू गर्दै लङ टर्म चाहिँ बस्न पनि सक्नुहुन्छ। त्यसकारण अब राम्रो नराम्रो अब आफ्नो ठाउँमा छ, ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालमा राम्रो गरिराख्नु भएको छ भने कृपया भिजामा आउनुभन्दा चाहिँ तपाईँले बरु राम्रो ल्याङ्ग्वेज बनाउनुहोस् अनि बल्ल चाहिँ ट्राई गर्नुहोस्। होइन भने चाहिँ स्टुडेन्टमा आउँदा बेटर हुन्छ। स्टुडेन्टमा सुरुमा गाह्रोमा भए पनि यहाँको रहनसहन रीतिरिवाजमा चाहिँ घुलमिल भएर पछि चाहिँ पछिलाई राम्रो हुन्छ कि। अब पढ्न चाहिँ झ्याउै लाग्ने मान्छे, पढ्नै नसक्ने मान्छे हो भने शरीर मात्रै चलाएर काम गर्न सक्छु भन्ने खालको मान्छे हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ है। यस्तो खालको भिसा हो। धेरै ठगिने पनि भएको छ, कोही कोही एक दुईजना मान्छेले मात्रै राम्रो भएको सुनेको छु, अब धेरैलाई दुःख पनि भएको छ। त्यसकारण अब मान्छेमा भर पर्छ। तपाईँ यदि जापानमा हुनुहुन्छ, यो भिसामा आउनुभएको छ अनि तपाईँले आफ्नो अनुभव केही छ भने सेयर गरिदिनु होला, ताकि हामीलाई चाहिँ धेरैले सोध्नुहुन्छ यो ब्याचलर भिसा कस्तो हुन्छ भनेर, मैले सबैलाई आन्सर दिन सक्दिनँ, त्यस कारण यो भिडियो मार्फत चाहिँ तपाईँलाई जानकारी गराएँ होइन। अनि योसँग सम्बन्धित अन्य भिडियोहरू I button अथवा भिडियो सकेपछि पाउनुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अरू प्रश्नहरू छन् भने कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोबाट म एलिसलाई बिदा दिनुहोस्। तपाईँहरू भने नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते, बाई बाई।